यसलाई काम्नु भएको छ त?
त्यही देखेर डराएको म। देखेर म डराउँथेन कि, अर्को त्यो धमेले समेले देखेर त केही पनि लाग्थेन। काट्दा काट्दा यो चटचट गरेर गयो, अनि के गयो भने यसरी हेरे त त्यस्तो सर्प हरियो टोकिन।
टोक्न त टोकेन नि हजुरलाई? टोकेन?
पुच्छरले मात्रै देखे कि पुच्छर मात्रै।
ए नआत्तिकन नआत्तिकन नहल्लाइकन।
एकछिन एकछिन त्यतिकै नहल्लाउनु नहल्लाउनु तपाईँले।
तपाईँले त्यसलाई नचलाउनु न, हजुरले चलाउनु भयो कि त्यो त्यत्तिकै राखिराख्नु। यहाँ त आइरहन्छ नि राजा।
ल।
आउला है, आउला आउला, तपाईँहरूतिर आउला है।
होइन।
देख्दा अजिङ्गर जस्तै देखिन्छ यो।
तर ठुलो त मान्छे।
त्यहाँ छ।
खै उति ल्याउनु त, त्यो स्टिक ल्याउनु त, त्यो स्टिक ल्याउनु न, स्टिक ल्याउनु न, हजुर ल्याउनु ल्याउनु
यो चाहिँ ठ्याक्क त्यहाँनिर होइन, टाउकोनिर यहाँ यसरी राखिदिनु त, यता आउनु एकजना जो आए पनि त्यो ठ्याक्क त्यो टाउको जहाँनिर छ हो, त्यो टाउको हेर्नु त।
औ यता।
ल्याउनु
बिस्तारै है बाबा, त अचकल्टोमा छ।
अब ऊ उहाँ जानु, ऊ त्यो वहाँनिर जानु, ठ्याक्क त्यो ग्याप छ नि परालको उतापट्टि हो, ठ्याक्क अझै उता, ठ्याक्क त्यो पाल चाहिँ त्यहाँ राखिदिनु है। तल तल तल, ठ्याक्कै तल। कता छ हेर्नु है, यसको टाउको जहाँनिर छ।
गाडी सँगसँगै।
पक्नु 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 है पक्नु
बाबा फर्क्यो है, बाबा फर्क्यो।
ल ल, होइन त्यही राखिदिइराख्नु
फर्क्यो पक्नु पक्नु है पक्नु
ऊ आऊ। ए हो,
पक्नु पक्नु पक्नु।
बिस्तारै, त्यो टाउको जान दिनु न त्यसमा।
घुमाउनु।
हो हो, ठ्याक्क त्यसमा जान दिनु है, जान दिनु है, जान दिनु हो।
हो, ठिकै छ। वाह,
हजुरले केही नगर्नु। नि त बहिनी, मैले यहाँ किङ कोब्रा उद्धार गर्दैछु, एकछिन फोन नगर्नु है, एकछिन फोन नगर्नु, म सर्प उद्धार गर्दैछु।
धेरै नहलाउनु, हल्का राख।
नउठाउनु।
हो, त्यहाँ जान दिनु है बिस्तारै, हल्का नजिक ल्याउनु, त्यसको टाउकानिर ल्याउनु हल्का, हो हल्का हल्का जान दिनु है। पख्नु है, मलाई ऊ त्यो हुक ल्याउनु त, मलाई हुक दिनु। आउनु तपाईँ त्यो फर्के पनि त्यसको नजिक आउनु नछोड्नु कि। यो के अरे एकजनाले हुक दिनु न त्यो मोबाइल छोडेर। तल डाउन गर्नु न, तल डाउन गर्नु, अझै तल, अझै तल डाउन गर्नु, डाउन गर्नु, हल्का उठाउनु, हल्का उठाउनु, हल्का उठाउनु न, पख्नु है,
हल्का डाउन गर्नु हो, छिरेन। बिस्तारै उठ, बिस्तारै।
एकछिन एकछिन त्यतिकै नहल्लाउनु नहल्लाउनु तपाईँले।
नआत्तिकन नआत्तिकन नहल्लाइकन। तपाईँले त्यसलाई नचलाउनु न, हजुरले चलाउनु भयो कि त्यो त्यत्तिकै राखिराख्नु। एकछिन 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 नचलाउनु न। ए ल ल ल ल, अहिले एकछिन म गर्छु है बहिनी, ल ल, तिमीतिर आउन दियो।
त्यो मुखमै नलैजानु, मुखमा न पाउनु पाउनु, तपाईँतिर आउँदैछ।
कहाँ गर्छ नि
गर्छ।
त्यो उनी अलि राम्रो रहेछ। ल बाबा
टाउको हेर है।
तर उ त्यो नि हाम्रो कम कस्तो आवाज निकाले हेर्नु।
गरेको नि।
कति किलो हुन्छ यो दाइ?
स्वाँ गरे
धेरै छैन। ऊ यो ब्यागहरू लिएर आउनु है।
ढकन पनि।
5 किलो त बेसी छ। डेन्जर रहेछ।
पुरै टिका लगाएको जस्तो रहेछ क्या। गर्नु छ सर?
गरौँ
अब यसलाई यहाँ हाल्नलाई चाहिँ
त्यो लपटियो कि त्यसमा।
ठिक छ, ठिक छ।
हल्का हल्का उचाल।
मान्छे उठ्यो।
यहाँ जम्मा हुने यहाँ निस्किन जाऊ त। अहिले यहाँ सर्प फुत्क्यो भने टोक्छ के?
जाऊ जाऊ जाऊ।
जाऊ जाऊ तिमी जाऊ जाऊ।
बच्चाहरूलाई यता नल्याउनु।
त्यो खुल्ला भयो है सर।
होइन यहाँ मान्छे मर्दैन म त्यो सर्प देखेर कहिल्यै डराउनु वाला थिएन कि।
आयो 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 है सर, टाउको आयो है सर।
आउन दिनु।
है ढकन ल्याउनु है, ढकन ल्याउनु।
ढकन गयो
गाहा गाहा मुन्टो टाउको चाहिँ छिराइसक्यो।
गएको छ।
तर यो पनि ट्रान्सप्लान्टवाला चाहिने है।
त्यो बाबुहरू उता जानु भन त।
ऊ छ।
उता निक्लिन, किन हो केटाकेटी नि उता लैजा न।
ढकन ल्याऊ
एकछिन एकछिन ढक्कन ल्याऊ।
ल ल नछोड्नु है एकछिन।
छोडिदिउँ सर।
पक्नु पक्नु है। नत्र त यस्तो छ नि त तपाईँको, यति डेन्जर छ, बाई चान्स हामीलाई सोह्यो भने त 15 मिनट बाँच्ने
हामीले यसले त डर्छ, यो यति डेन्जर छ। होइन, हामीले फिल्म हेर्दा 2 मिनट स्याटसुट गर्छ नि त।
हो। यति बेला हामी देवघाटमा छौँ। देवघाटमा भरतपुर महानगरपालिकाको प्रहरी सहित हामी चाहिँ किङ कोब्रा उद्धारमा आएका छौँ। एउटा सर्पको ट्रेनिङ हुँदै थियो, त्यो ट्रेनिङलाई त्यहीँ छोडेर सर्प उद्धार गर्नको लागि आयौँ। आउँदै गर्दा घरहरू जताततै बस्ती भएको र गोठमा पराल दुई मुठा पराल राखिएको ठाउँमा किङ कोब्रा भेटिएको छ। त्यसलाई सकुशल, त्यसलाई कुनै पनि असर नपर्ने गरी राम्रोसँग उद्धार गरेर डरममा राखेका छौँ। आमा नमस्ते, त्यसलाई काम्नु भएको छ त?
नमस्ते। त्यही देखेर डराएको म। देखेर म डराउँथेन कि, अर्को त्यो धमेले समेले देखेर त केही पनि लाग्थेन। घाँस काट्दा काट्दा यो चटचट गरेर गयो, अनि के गयो भनेर यसरी हेरे त त्यस्तो सर्प हरियो र निलो थियो कि टोक्न टोकिन, त्यो पुच्छरले मात्रै देखे कि पुच्छर मात्रै।
टोक्न त टोकेन नि हजुरलाई? टोकेन? ए
अनि धेरै आधा घन्टा जति त्यहीँ उभियो। अनि नानीलाई नातिनीलाई होइन यहाँ गएन लट्ठी लिएर आएको, त्यो अम्बा झार्ने लट्ठी हुने लामो लट्ठी लिएर गयो। लट्ठी लिएर यसरी घोच्याएको त यहीँ हो भनेर ऊ त्यतिमा लाएर यसरी घोच्याएको त निक्ल्यो, चटचट गरेर निक्ल्यो। अनि नौमा त्यो माथि ठुलो बारी अब कान्छामा त्यहीँ रहेछ त्यहीँ रहेछ कुकुर लिएर आयो, कुकुर लिएर आएर त यत्रो भएर उठ्यो क्या।
यस्तो उठाएको थियो।
उठायो अनि परालभित्र पस्यो।
ल 1-1.5 फिट उठ्यो।
बुवाहरूलाई पनि ल ल त्यो भाइको नम्बर खोजेर फोन गर, छिटो छिटो फोन गर, आउँछ होला भने त्यो युट्युबमा हेरेँ होला नि।
नम्बर कहाँबाट पाउनुभयो त? ए
अनि हेरेर फोन गरेँ, घर आ भने आउँछ, गोठा भन्दा आउँदैन, म बिहानभरि दिनभरि लाग्छ होला भन्नुभयो। अनि कस्तो त छिटो फेरि फोन गर्नु भनेर पुलिसलाई नि गएर भनेको म त त्यहीँ बसेको कि भाग्नु नदिने भने।
हजुरको शुभ नाम के हो नि?
मेरो सुमित्रा गुरुङ
अहिले कतिको डर लाग्छ?
लाग्दैछ म त।
अझै अब नकाम्नु
सर्प त म त त्यस्तो सर्प त कति माऱ्यो कति माऱ्यो,
है।
तर यो खालको चाहिँ
यो देखेर त बेस्टै डर लाग्यो कि।
अब म हजुरलाई भन्छु, जो हामीलाई चाहिँ एकदमै धेरै टोकेर मार्ने सर्प हुन्छन् नि, त्यसलाई यसले खान्छ।
ए
यसले आफूले 90% यसलाई चलाएर इरिटेट नगराएसम्म अहिले पनि हामीले त्यत्रो बेर देख्यौँ। उसले चाहेको भए त झम्टिन आउन पर्थ्यो, हान्नु पर्थ्यो नि त, हानेन।
देखेँ
यसलाई चाहिँ नेपालीमा काली नाग भन्छ। आमा नागको पूजा गर्ने गरेका छौँ नि त हामीले, त्यो काली नाग भन्छ। राजगोमन सर्पभरिको राजा हो यो।
त्यो राजाले कसै प्रजाहरूलाई मार्न चाहन्न नि त, त्यही भएर यो सर्प देखियो भने त्यसरी कल गर्ने, उपाय भएन भने जान दिने, जान दियो भने पनि यसले केही गर्दैन है।
फेरि फर्केर यहीँ आउँछ होला जस्तो लाग्यो।
अब आएछ भने फेरि उद्धार गरौँला है।
हस् अब ढुक्कै भयो, अब राम्रो।
अब ढुक्क हुनुहुन्छ नि? कस्तो लाग्यो गरेको काम? राम्रो। ल आमालाई धन्यवाद, विशेष गरेर नगर प्रहरीलाई पनि धन्यवाद।
सिक्लाको दौरानमा फिल्डमै आएर चाहिँ हामीले प्र्याक्टिकल गर्न पायौँ।
आज हामीले महानगरमै यो ट्रेनिङ गरेका थियौँ, यो किङ कोब्राको कसरी समाउने होला भनेका थियौँ। आज हजुरहरूले देख्नुभयो, कस्तो लाग्यो?
फिल्डमै आएर चाहिँ हामीले प्र्याक्टिकल गर्न पाउँदा धेरै चाहिँ खुसी लागेको छ।
हो, मैले के भन्न चाहन्छु, नेपाल अधिराज्यभरि भएका महानगर प्रहरीहरूलाई चुस्त दुरुस्त बनाउनको लागि यो कार्य गराउनुहोस्, किनकि त्यो हुँदा बित्तिकै हामीलाई नि सुख हुन्छ, अनि उतातिर उहाँहरूले काम गर्नु भने जनधनको पनि क्षति हुनबाट कम हुन्छ। सबैजनालाई धन्यवाद। यो भिडियो सबैसँग हेरेर माया गरिदिनु होला। सबैलाई धन्यवाद। हस्त नमस्कार।
हजुरहरूलाई पनि धन्यवाद, मेरो धेरै धेरै धन्यवाद।
हस् हस्।
धेरै दिन घुमेर रहेछ, आयो राम्रो भयो नि।